हेलो, नमस्ते सबैलाई। मेरो नाम दिपेश, तपाईँहरू हेर्नुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ OnePlus Nord 4 को चाहिँ अनबक्सिङ भिडियो हुन गइरहेको छ। OnePlus Nord 4 को कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ एउटा Nord सिरिजको सबैभन्दा टप इन्ड भेरिएन्ट रहेको छ। योभन्दा माथि चाहिँ Nord सिरिजमा फोनहरू आउँदैन। र Nord 4 को कुरा गर्नुपर्दा चाहिँ नेपाल मार्केटमा यो अहिलेसम्म अफिसियल लन्च भएको छैन। एक्सपेक्टेड प्राइसको बारेमा आज हामी यस भिडियोमा कुरा गर्नेछौँ र यसको स्पेक्सको बारेमा पनि आज हामी तपाईँहरूसँग कुरा गर्नेछौँ। आउनुहोस् हेरौँ बक्समा हामी के के पाउनेछौँ। रहेको छ OnePlus Nord 4 को बक्स, जुन तपाईँहरूले देख्नुहुन्छ कुनै पनि डिफरेन्स छैन। Nord 3, Nord 4 को बक्स यस्तो यस्तो डिजाइनको बक्स रहेको छ। र यो मसँग भएको चाहिँ 12 GB RAM 256 GB variant रहेको छ। बक्स खोलेपछि चाहिँ फर्स्टमा हामीले ब्ल्याक कलरको एउटा बक्स पाउँछौँ। त्यसभित्र चाहिँ हामीले पाउने भनेको ट्रान्सप्यारेन्ट कभर, अनि त्यसपछिबाट पाउँछ हामीले नर्डको स्टिकर, वारेन्टी कार्ड, त्यसपछिबाट यो रेड केबल क्लबको कार्ड पाउँछौँ होइन। त्यसपछिबाट सिम इजेक्टर पिन यस्तो यस्तै पाउँछौँ, अनि डकुमेन्टेसन्सहरू पाउँछौँ होइन। त्यसलाई साइडमा राखौँ। त्यसपछिबाट त्योभन्दा मुनिपट्टि चाहिँ हाम्रो फोन रहेको छ र फोनलाई चाहिँ हामीले प्लास्टिकमा ऱ्याप गरिएको पाउँछौँ। र फोन चाहिँ मेरो हातमा भएको चाहिँ यो सिल्भर कलर रहेको छ र यो एकदमै एट्र्याक्टिभ छ। डिजाइन वाइज चाहिँ एकदमै राम्रो छ। तपाईँहरूले झट्ट हेर्ने बित्तिकै चाहिँ एउटा प्रिमियम भाइब्स दिने डिजाइन चाहिँ मलाई यो OnePlus Nord 4 को लाग्यो। र यसलाई साइडमा राखौँ र यसको एसेसरिजतर्फ लागौँ। एसेसरीको कुरा गर्नुपर्दा यसमा हामीले मुनिपट्टि पाउँछौँ रेड कलरको केबल, जुन चाहिँ टाइप सी केबल रहेको छ। त्यसपछिबाट पाउँछौँ हामीले 100 वाटको चाहिँ एड्याप्टर होइन। यो वाट चाहिँ एकदमै धेरै छ, त्यसले गर्दाखेरि चार्ज एकदमै क्विक भइहाल्छ। र सबै कुरालाई साइडमा राखेर फोनलाई चाहिँ हामी बुट गर्छौँ। र फोनलाई बुट गर्नुभन्दा अगाडि यसको पोर्ट सेन्टरमा कुरा गर्नुपर्दा चाहिँ मुनिपट्टि टाइप सी पोर्टको साइडमा स्पिकर, अर्को साइडपट्टि सिम ट्रे रहेको छ र यसमा प्राइमेरी माइक्रोफोन तलपट्टि रहेको छ। लेफ्ट साइडपट्टि हुन्छ पावर बटन, त्यसमा volume up and down button। Top साइडमा हेर्नु भने चाहिँ हाम्रो सेकेन्डरी माइक्रोफोन, आइआर ब्लास्टर र एउटा अर्को स्पिकर रहेको छ। र लेफ्ट साइडपट्टि चाहिँ हामीले पाउने भनेको चाहिँ अलर्ट स्लाइडर। त्यो चाहिँ स्पेक्सको कुरा गर्नुपर्दा चाहिँ यो नेपाल मार्केटमा चाहिँ अब कतिवटा भेरिएन्ट आउँछ के आउँछ अहिलेसम्म चाहिँ कन्फर्म छैन होइन। यो मसँग भएको चाहिँ 12 GB RAM 256 GB variant रहेको छ। यसको चाहिँ प्रोसेसर हेर्ने हो भने चाहिँ यसमा हामीले Snapdragon 7 Plus Gen 3 processor रहेको छ, जुन चाहिँ एकदमै राम्रो प्रोसेसर रहेको छ। 700 सिरिजको प्रोसेसर भए तापनि यो 800 सिरिजको प्रोसेसर भन्दा नि अझ पावरफुल देखिन्छ, जुन चाहिँ 888 अनि 8 Gen 1 भन्दा चाहिँ पावरफुल प्रोसेसर रहेको छ यो चाहिँ होइन। र यसको ब्याट्री ब्याकअप कुरा गर्नु त 5500 एमएचको ब्याट्री ब्याकअप रहेको छ, 100 वाटको फास्ट चार्जर रहेको छ यसमा भने 6.74 इन्चको चाहिँ FHD प्लसको फ्लुइड एमोलेड स्क्रिन रहेको छ, 120 हर्जको रिफ्रेस रेट पाउँछौँ हामीले यसमा, HDR10 प्लसको सपोर्ट पाउँछ, 2350 निट्सको चाहिँ पिक ब्राइटनेस पाउँछौँ र डिस्प्ले क्वालिटी वाइज पनि एकदम टप नच रहेको छ। र क्यामेराको ब्याकमा चाहिँ हामीले डबल सेटअप पाउँछौँ, जुन चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर र 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड सेन्सर रहेको छ। र फ्रन्टमा चाहिँ हामीले 16 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउँछौँ। र क्यामेरा क्वालिटी वाइज पनि OnePlus Nord 4 मा चाहिँ अपग्रेड देखिन्छ। यहाँनिर चाहिँ Nord 3 को कम्पेयरमा चाहिँ अलिकति अपग्रेड क्यामेरा OnePlus Nord 4 मा पाउँछौँ हामीले। OnePlus Nord 4 सिरिजमा चाहिँ यसपालि OnePlusले चाहिँ अलिकति सफ्टवेयरमा चाहिँ एकदमै ध्यान दिएको देखिन्छ, किनभने OnePlus Nord 4 मा चाहिँ हामीले out of the box Android 14 पाउँछौँ र यसमा चाहिँ हामीले 4 वर्षको चाहिँ मेजर अपग्रेड पाउँछौँ भने 5 वर्षको चाहिँ सेक्युरिटी प्याच अपग्रेड पाउँछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ Nord 4 चाहिँ एउटा भ्याल्यु फर मनीको साथसाथै चाहिँ एउटा गुड अपडेट दिने फोन पनि हामीले भन्न सक्छौँ। यो फोनमा चाहिँ हामीले IP65 water and dust resistance पाउँछ, जसको कारणले गर्दाखेरि चाहिँ नर्मल्ली पानीमा छिर्दाखेरि खासै केही फरक पर्दैन। यो फोनको फ्रन्ट ब्याक दुवै क्यामेराको भिडियो रेकर्डिङ हेर्ने हो भने चाहिँ ब्याकबाट चाहिँ हामीले 4K 30 FPS र 60 FPS को अप्सन पाउँछौँ भने फ्रन्टमा चाहिँ हामीले 1080p 30 FPS को सम्म अप्सन मात्र पाउँछौँ। फ्रन्ट क्यामेराबाट चाहिँ भिडियो क्वालिटी अलिकति लो नै देखिन्छ भने ब्याक क्यामेराबाट चाहिँ एउटा राम्रै भिडियो क्वालिटी भन्न सक्छौँ हामीले यो फोनलाई। र यसमा चाहिँ हामीले डिस्प्ले फिङ्गरप्रिन्ट पाउँछौँ। त्यसपछिबाट यसको चाहिँ जाइरो, प्रक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सर्सहरू चाहिँ हामीले यो फोनमा पाउँछौँ। यो फोनको पछाडिपट्टिको प्यानल चाहिँ तपाईँको एल्युमिनियम रहेको छ र यसको फ्रेम पनि एल्युमिनियम रहेको छ। र यसको वेट हेर्ने हो भने चाहिँ 199.5 ग्रामको यसको वेट रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ वेट डिस्ट्रिब्युसन पनि एकदमै राम्रो छ र फिल पनि एकदमै प्रिमियम दिन्छ। म्याट फिनिस भएको कारणले गर्दाखेरि त्यस्तो फिङ्गर प्रिन्टहरू बस्ने इस्यु चाहिँ देखिँदैन। यो फोनमा चाहिँ हाम्रो ड्युल स्टेरियो स्पिकर पाउँछ र साउन्ड क्वालिटी OnePlusको राम्रै रहेको हुन्छ र Nord 3, Nord 4 मा हेर्दाखेरि पनि राम्रै देखिन्छ र साउन्ड क्वालिटी राम्रो छ भन्नुपर्ने हुन्छ। यो फोनमा चाहिँ हामीले कलरको कुरा गरौँ, तिनवटा कलर पाउँछ, एउटा ओएसिस ग्रिन, मिडनाइट ब्ल्याक र एउटा सिल्भर कलर। यो मसँग भएको चाहिँ सिल्भर कलरको रहेको छ। पछाडिको डिजाइन तपाईँले हेर्दाखेरि चाहिँ त्यो कलर हेर्दाखेरि चाहिँ गोल्ड गोल्ड टाइपको देखिन्छ, तर यो चाहिँ सिल्भर कलर हो। यसको चाहिँ प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 12 GB RAM 256 GB भेरिएन्टको प्राइसलाई एक्सपेक्ट गर्ने हो भने चाहिँ यो अराउन्ड 65देखि 70को रेन्जमा चाहिँ हुन जान्छ as compare to Indian price होइन। नेपालमा चाहिँ अलिकति ओभर प्राइस नै खोलिरहेको हुन्छ OnePlusको मोडलहरूको होइन। र यसपालि चाहिँ नर्ड 4को प्राइस चाहिँ एउटा गुड प्राइसमा आओस् भन्ने चाहिँ हाम्रो आशा छ। र यो रहेको छ आजको हाम्रो अनबक्सिङ भिडियो। तपाईँहरूलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नु होला। धन्यवाद।